Mister Rina is an employee of social school had total taxable income. Total taxable income चाहिँ रिनाको टोटल ट्याक्सेबल इन्कम चाहिँ 6 लाख भनेपछि उसको ट्याक्स काट्नुपर्ने चाहिँ 6 लाख रे, सबै घटाइवरिकन चाहिँ उसले 6 लाख रुपियाँको ट्याक्स काट्नुपर्छ। क्यालकुलेट हर ट्याक्स लाइबिलिटी एप्यु क्या ट्याक्स लाइबिलिटी, यो त मेरो स्टुडेन्ट तिमीहरू आफैले गरिदिइहाल्छन्। क्यालकुलेसन अफ ट्याक्स लाइबिलिटिज काटिदिइहालौँ न त, ब्याड ब्याड। मेरो हात पनि फेरि यति धेरै सिधा छ कि स्टुडेन्टहरू होइन। सुई ल ल ल ल ल यस्तो यस्तो चाहिँ भएन है। ल रिसाइकन बनाउनु ल। सरले यस्तो बनायो भन्दा नि आफूले पनि त्यही बनाउने होइन। मेरो पो अब मैले त काठमा काम गरेँ जस्तो लाग्छ त, किन हाँसिँदा होइन। पार्टिकुलर काठमा काम गर्दाखेरि यस्तो नापी नापी गर्थ्यो त एमाउन्ट। ल ट्याक्स लाइबिलिटी अब यो 6 लाखको चाहिँ उसको वर्षको भयो, वर्षको काटिदिइहालौँ न। यो बे गरेको मान्छे भयो त, यदि यहाँ कपाल भनेर दिएको छैन भने ऊ बे गरेको मान्छे भएन है। रिनाको बच्चा छ, बुढा छ भने पनि यहाँ कपाल भनेर दिनुपर्छ अनि मात्रै बे गरेको मान्छे। बच्चा र बुढा त बिहे नगरे पनि हुन्छ नि, हो किन? हो, बिहे गरेको भनेर चाहिँ तोक्नुपर्छ अनि मात्रै बिहे गरेको होइन भने चाहिँ बिहे गरेको होइन है, त्यो भागेर गएको भने सम्झिन्छ नि फेरि। ल पहिला चाहिँ के हो त, 5 लाख, 5 लाखको कति पर्सेन्ट भनिदेऊ त, 1%। 5 लाखको 1% काटिदेऊ त 5,000। अनि त्यसपछि 6 लाख हुनुपर्ने, बाँकी 2 लाखको 10% हो, 2 लाख पुऱ्याउनै परेन, ठ्याक्कै 6 लाख भइहाल्यो, ब्यालेन्स गरिदिउँ। 1 लाखको 10%, 2 लाखको 10% थियो, ब्यालेन्स भइहाल्यो हो। 1 लाखको 10% भनेको कति हो त, 10,000। यति लाइन त सिधा हुनु पऱ्यो नि। ल total tax liability, total tax liability उसले तिर्नुपर्ने टोटल ट्याक्स चाहिँ कति भयो त, 15,000, 15,000 होइन। यदि यो कुनै स्टुडेन्टले भिडियो हेऱ्यो भने पनि मेरै त बेइज्जत गर्छ होला, टिचरले एउटा लाइन पनि सिधा तान्नु नआउने यस्तो टिचर हुन्छ भनेर भन्दा है। ल अब त्यो केटी भयो, केटी भएपछि केटीलाई के फाइदा छ भनिदेऊ। गुड, केटीलाई त ट्याक्स रिबेट छ हो किन, tax rebate, women tax rebate, अझ ट्याक्स रिबेट भने मतलब वुमेन ट्याक्स रिबेट है। कति पर्सेन्ट, 10%। 15,000को 10% भनेको 1,500 रुपियाँ चाहिँ केटीले तिर्नु परेन, 1,500 चाहिँ तिर्नु परेन है त, 1,500 उसले तिर्नु परेन। लेस भनेपछि अब चाहिँ टोटल ट्याक्स पेबल है त, ट्याक्स लाइबिलिटी। ल तिर्नुपर्ने चाहिँ कति रहेछ त, टोटल ट्याक्स लाइबिलिटी तिर्नुपर्ने चाहिँ 15,000मा 1,500 घटाउँदा स्टुडेन्टहरू घटाउँदाखेरि चाहिँ तिमीहरूको कति आउने भयो, 15,000 भनेपछि 13,000, 13,500। ल 13,500, ल ल 13,500 ठिक छ। हो त्यो मान्छेले चाहिँ 6 लाख कमाउँदाखेरि चाहिँ उसले 13,500 चाहिँ तिर्नु पर्यो केटी भएको भएर। हामी केटाहरू त त्यो त दुःख गऱ्यो गऱ्यो मारी खन्यो खन्यो 1% नै डिस्काउन्ट छैन। केटा भएको यहाँ चाहिँ बेफाइदा रहेछ है, बेकार केटा भयो कि। ल त्यसपछि Mister Kafle join a driver at a private company. ऊ चाहिँ प्राइभेट कम्पनीको लागि चाहिँ जोइन भएको रहेछ। After taking a voluntary retirement from the government office. Government अफिसमा चाहिँ ऊ भोलिन्टरको काम गर्दो रहेछ। ऊ गभर्मेन्ट अफिसबाट चाहिँ रिटायर भइसकेपछि ऊ चाहिँ अब प्राइभेट कम्पनीमा चाहिँ एउटा गाडी चलाउने ड्राइभरको लागि उसले जोइन गरेको रहेछ। अब he was appointed पुस 1। ए हे यसको लागि त छुट्टै सिकाउनु पर्ने थियो, अस्ति श्रावणको सिकायो। अब अस्ति हामीले के को सिकायो त भन्दाखेरि श्रावणको सिकाए, त्यसपछि तपाईँहरूको श्रावण बाहेक अरूको सिकाउनु बाँकी थियो होइन, एक वर्ष सिकाएको थियो। अब यही गर्दा गर्दै म भनिदिन्छु है त। यहाँ सुन, ऊ चाहिँ जोइन भएको कहिले, ध्यान दिएर हेर है त। ऊ जोइन भएको पुस 1 गते 2067 सालमा जोइन भयो। एट अ पे स्केल उसको ऊ रिटायरमेन्ट भइसकेपछि 2061मा पुस 1 गते जोइन हुँदाखेरि उसकै बेसिक स्यालेरी चाहिँ 10,000 दिन्छु है तिमीलाई भनेको थियो हो, तिमीलाई महिनाको 10,000 दिन्छु भने हो कि होइन, महिनाको 10,000 दिन्छु अनि हरेक वर्ष चाहिँ तिमीलाई एक एक हजारले बढाएर 12,000 बढाइदिन्छु। कहिलेसम्म, 12,000 नपुगेसम्म 10,000 दिन्छु, अर्को वर्ष 1,000 थपेर 11,000 बढाउँछु, अर्को वर्ष फेरि 1,000 थपेर 12,000 बनाइदिन्छु। अनि जब 12,000 पुग्छ त्यसपछि चाहिँ म तिमीलाई दुई दुई हजारले बढाएर अठार, दुई दुई हजारले बढाइदिन्छु है, कहिलेसम्म 18,000सम्म भनेर भन्यो। उसको बेसिक स्यालेरी सुरुमा जोइन हुन्छ साथै उसले 10,000को काम गर्ने भयो। अनि त्यसपछि उसको एक वर्षमा फेरि 1,000 रुपियाँले बढ्ने भयो। कहिलेसम्म हजारले बढ्दै जाने? जब उसको 12,000 महिनाको स्यालेरी हुँदैन तबसम्म बढ्दै जाने भयो। फेरि 12,000 हुने साथै उसको वर्ष नै दुई दुई हजारले बढ्ने भयो, कहिलेसम्म त 18,000सम्म। अब यो 18,000 पछि चाहिँ उसको स्यालेरी नबढ्ने भयो, 18,000 पछि चाहिँ उसको स्यालेरी नबढ्ने भयो है त। भनेपछि अब calculate his annual salary for the previous year income year. अब इन्कम इयर कहिलेसम्म काट्ने भन त? इन्कम इयर कहिलेसम्म काट्ने? प्रिभियस सोलुसन यहाँ लेखेँ है त मैले, प्रिभियस इन्कम इयर भनेको चाहिँ तिमीहरूको 2079-80सम्म काट्नु पर्यो। अब यहाँ सुन डियर स्टुडेन्टहरू, अब ऊ पुस 1 गते जोइन भएको है, पुस 1 गते जोइन भएको, क्यालकुलेसन अफ स्यालेरी अथवा एनुअल स्यालेरी है त, एनुअल स्यालेरी काट्नु पर्यो। अब यहाँ हेरौँ है त, पुस 1 गते जोइन भएको, पुस 1 गते जोइन भएको है त। म यहाँ थोरै अर्को कुरा लेखिदिन्छु, यहाँ थोरै अर्को कुरा के लेखिदिन्छु भन्दाखेरि, थोरै अर्को कुरा, वैशाख अनि त्यसपछि जेठ असारमा जोइन हुनु, श्रावणमा जोइन हुनु, श्रावणपछि श्रावणमा जोइन हुनु, वैशाख जेठ असारमा जोइन हुनु, श्रावण पछि जोइन हुनु, श्रावण पछि जोइन हुनुमा के फरक छ भन्दाखेरि यो हेर त, मानौँ यो पुसको साटो वैशाख जेठ असारतिर जोइन भइदिएको भए, वैशाखमा जोइन भयो, मानौँ जेठमा जोइन भयो 2076मा भनेर भन्थ्यो, जेठमा जोइन हुँदा, जेठमा जोइन हुँदाखेरि यो फिजिकल इयर चेन्ज भइसकेको थियो। यतिखेरको फिजिकल इयर कति हुने भयो? 2075-76 चल्दै गरेको बेला जोइन भएछ यो, हो कि होइन? श्रावण पछि चेन्ज हुने हो नि त फिजिकल इयर भनेको, श्रावण पछि चेन्ज हुने हो। अब श्रावण पछि भदौ आयो भने, श्रावण वैशाख जेठ असार श्रावण भदौ आयो भने चाहिँ भदौमा 2076मा जोइन हुने हो भने भदौमा त हाम्रो चेन्ज भएर 76 77 हुने भयो। वैशाख जेठ असारतिर जोइन हुँदाखेरि एक स्टेप तल घट्ने भयो है। मैले के भने वैशाखदेखि असारसम्मको तल जोइन हुँदा, वैशाखदेखिको 3 महिनाको अगाडि जोइन हुँदाखेरि एक स्टेप तल घट्ने भयो। किन भन्दाखेरि श्रावणमा गइसकेपछि मात्रै फिजिकल इयर चेन्ज हुने हो, श्रावणमा गएपछि मात्रै फिजिकल इयर चेन्ज हुने हो। भनेपछि यदि कुनै पनि मान्छे वैशाख जेठ असारतिर जोइन भएको छ भने चाहिँ 76 भन्यो भने 75 76 चलिरहेको बेलामा जोइन भएको भन्ने, श्रावण पछि जोइन भएको भने चाहिँ 76 भनेपछि त 76 77मा जोइन भएको भयो नि त, एक स्टेप माथि जानु पर्ने। श्रावणमा चाहिँ श्रावण पछि चाहिँ फिजिकल इयर चेन्ज भइसक्यो, 76 77 हो। वैशाखभन्दा अगाडिको चाहिँ 75 76मा जोइन भएको भन्ने कुरा हामीले बुझ्नुपर्छ है। 75 76मा जोइन भएको भन्ने कुरा हामीले के गर्नुपर्छ, बुझ्नुपर्छ। यो चाहिँ अगाडि ल यसरी है, ठिक छ, यसरी थाहा पाउनुपर्छ हामीले। ल ल एनुअल स्यालेरी काटिदिउँ है त, एनुअल स्यालेरी काटिदिउँ। ल एनुअल स्यालेरी काटिदिउँ। यहाँ हेर त, ऊ पुसमा जोइन भयो भनिसकेपछि 2067 68 हुने भयो, 67 68, किनभने चेन्ज भइसकेको थियो नि त। पुसमा जोइन भयो भने त श्रावणमा चेन्ज हुने हो, 76 76 ए 7 67 68 हुने भयो। भनेपछि यहाँ सुन त, अब उसले जोइन हुँदाखेरि बेसिक भनेको उसको 10,000 स्यालेरी हो। उसको बेसिक भनेको कति हो? 10,000 स्यालेरी हो। 10,000 स्यालेरी एक वर्ष पुगेपछि मात्रै 1,000 बढ्ने हो। फेरि सुन, एक वर्ष जब पुग्छ अनि मात्रै 1,000 बढ्ने। ऊ पुसमा जोइन भयो, कहाँ जोइन भयो स्टुडेन्टहरू? ऊ पुसमा जोइन भयो, वैशाख जेठ असार श्रावण भदौ असोज अनि कार्तिक मङ्सिर पुस माघ फागुन चैत्र अनि त्यसपछि फेरि वैशाख। अब यहाँ ऊ कहाँ जोइन भयो? पुसमा जोइन भयो, पुसमा जोइन भयो, पुसको सुरुको दिनमा जोइन भयो। भनेपछि उसले अब यो 2076 त 76 त यहाँबाट चेन्ज भइसक्यो, 2076 त यहाँबाट यति महिना त उसले त जोइन भएन नि त, यति महिना त जोइन भएन। यहाँबाट जोइन भयो भने उसको वर्ष कहिले पुग्छ त? वर्ष कहिले पुग्छ? पुसदेखि माघसम्म गर्दा 1 महिना, अनि माघ 2 महिना, 3 महिना, 4 महिना, 5 महिना, 6 महिना, 7 महिना। अब असारमा फेरि अर्को चेन्ज हुँदाखेरि उसको 1 वर्ष पुग्ने हो किन? भनेपछि उसले सुरुमा जोइन हुने साथै कति महिना काम गर्यो अर्को वर्ष चेन्ज हुनलाई? 7 महिना काम गर्यो। हेर है, फेरि पनि बुझ, पुसमा जोइन भयो भनेपछि अब उसको अर्को फिजिकल इयर चेन्ज हुनलाई 1 वर्ष कटाउनको लागि त उसले पुसको एक फर्स्टमा जोइन भएको, यहाँदेखि यहाँसम्म जान लागि 1 महिनाको पैसा पाउने भयो। पुसदेखि माघको 1 महिना, माघदेखि फागुन 1 महिना, फागुनदेखि चैत्र 1 महिना, फेरि फिजिकल इयर चेन्ज हुनलाई वैशाखसम्म, जेठसम्म, असारसम्म, अनि मात्र 1 वर्ष चेन्ज हुने भयो। भनेपछि उसले पुसमा जोइन भएपछि पुस, माघ, फागुन, चैत्र, वैशाख, जेठ, असारसम्म भनेपछि 1 2 3 4 5 6 7, 7 महिना काम गरेछ। हेर त, यो 10,000 स्यालेरीले, 10,000 स्यालेरी चाहिँ उसको 7 महिना काम गरेको छ सुरुको वर्ष। सुरुको उसले जोइन हुने बेलामा डेटमा चाहिँ यो वर्ष चेन्ज हुनुको लागि सुरुको वर्ष चाहिँ यतिमा काम गरेको रहेछ। अब अर्को वर्ष एनुअल इयर 2068-69 चेन्ज भयो नि त। यहाँ पुगिसकेपछि त फेरि श्रावणमा त चेन्ज हुन्छ, फिजिकल इयर जहिले पनि कहाँ चेन्ज हुन्छ? श्रावणमा चेन्ज हुन्छ। भनेपछि अब फेरि के हुनु पर्यो त? यहाँ हेर त, उसले यो 76मा, यो 76को चाहिँ 1 वर्ष काम गर्यो, 76मा चाहिँ उसको 1 वर्ष पुऱ्याउनलाई 7 महिना काम गर्यो। अब यो 68मा त उसले 1 वर्ष पुऱ्यायो त उसको स्यालेरी चाहिँ, स्यालेरी एक हजारले बढाउनलाई उसको 1 वर्ष काम गरिसक्यो त एक हजारले बढाउनलाई 1 वर्ष काम पुगेकै छैन, बल्ल त उसले जम्मा 7 महिना काम गरेको छ। अब अझै पनि कति महिना बाँकी भयो? कति महिना बाँकी भयो? 10,000को बेसीमा काम गर्नलाई 12मा 7 घटाउँदा 5, 12, 5, 5 महिना अझै 10,000ले काम गर्नुपर्छ, अनि मात्र 1 वर्ष हुन्छ, अनि मात्र उसको 1,000ले बढाउनु मिल्छ। यहाँ सुन, यही 10,000ले यो 68मा 10,000ले 5 महिना काम गर्नु पर्यो। हेर त, यी 7 महिना 10,000ले काम गर्यो, अनि फेरि 5 महिना पनि 10,000ले काम गर्यो। अब उसको 1 वर्ष पुग्यो, अब चाहिँ 1 वर्ष पुग्यो भनेपछि अब चाहिँ उसको 1,000ले बढ्ने भयो। अब चाहिँ उसको 1,000ले बढ्ने भयो। 1,000ले कति बढ्ने भयो त? फेरि पनि त्यही 7 महिनै बढ्ने भयो। यो 5 आएको नबुझ्ने सोध मलाई, 7 6 वर्ष पुऱ्याउनलाई 5 7 महिनासम्म काम गर्यो, अब 10,000ले 1 वर्ष पुऱ्याउनलाई फेरि 5 महिनासम्म काम गर्नुपर्छ, अनि मात्रै यो 67को काम सक्छ उसको। 67को 1 वर्ष सक्छ। अब चाहिँ बढाउनु पर्यो, 1,000ले बढाउँदाखेरि 11,000 हुने भयो, 11,000। यही 11,000ले पनि फेरि उसले 7 महिना काम गर्ने भयो। किन? पुसमा जोइन भएको, उसको त हरेक वर्ष चेन्ज कहिले हुने? जब पुस पुग्दै जाँदाखेरि उसको हरेक वर्ष चेन्ज हुने भयो। अब डियर स्टुडेन्ट मलाई सोध, तिमीहरूले के सोध भन्दाखेरि यो 5,000 आएको सोध, यो 5 आएको सोध, यो 7 आएको सोध, सोध त लु। ल अब फेरि 11,000ले 1 वर्ष काम गर्नु परै परेन, उसको 1 वर्ष पुग्यो त बल्ल त 7 महिना त काम गर्यो। 2,000ले बढाउनुको लागि त 11,000ले अझै बढाउनुको लागि त एक एक हजारले बढाउनुको लागि त अझै 1 वर्ष कामै गर्नु छ। 2069-70मा पनि उसले कतिले काम गर्नु पर्यो? 11,000ले काम गर्नु पर्यो, इन्टु 5, 5 महिना। अब चाहिँ 7 प्लस 5 12 महिना पुग्यो। अब चाहिँ उसले 11,000ले काम गर्यो। अब चाहिँ 1 वर्ष पुग्यो, फेरि 1,000ले बढाउनु पर्यो। कहिलेसम्म बढाइरहने? 12,000 नपुगेसम्म एक एक हजारले बढाउने। फेरि 1,000ले बढ्दाखेरि 12,000 पुगी पनि हाल्यो। 1,000 बढाउँदाखेरि यही 12,000ले नै उसले 7 महिना काम गर्ने भयो। फेरि चेन्ज हुने भयो। फेरि के चेन्ज हुने भयो? 2070-71। अब फेरि 70-71मा पनि यो 12,000ले 5 महिना काम गर्नै बाँकी छ उसको, अनि मात्रै 1 वर्ष पुग्छ। 1 वर्ष पुग्यो उसको, 12,000ले पनि उसको 1 वर्ष पुग्यो। अब बढ्ने भयो। 12,000 पछि चाहिँ 12,000 पुगिसकेपछि अब कतिले बढाउँछ त? दुई दुई हजारले बढाउँछु भनेको थियो। 12,000 पछि चाहिँ अब 12 13 14,000 हुने भयो। 14,000 चाहिँ फेरि 7 महिना काम गर्ने भयो। 12,000 पुगिसकेपछि चाहिँ दुई हजारले बढाउँदाखेरि चौध, दुई हजारले बढाउँदाखेरि 14,000 हुने भयो। 12 13 14। अब यो 14,000ले पनि फेरि उसले काम गरिसकेको छैन। 2071 तपाईँको 71 पछि 72, ठिक छ। 14,000ले पनि अझै 1 वर्ष काम गर्नुको लागि कति बाँकी छ त? 5 महिना बाँकी छ। हो, 14,000ले पनि 1 वर्ष भयो। 14,000 पुगेपछि कति कतिले बढाउने? 12,000 पछि यी दुई दुई हजारले बढाउने। कहिलेसम्म? 18,000 नपुगेसम्म। दुई हजारले बढाउनु पर्यो 18,000 नपुगेसम्म। भनेपछि दुई हजारले बढाउँदाखेरि 14,000 15 16,000 हुने भयो। हो, 16,000 इन्टु यो पनि पुसमा जोइन गरेर सातै हुने भयो।
यो हेरेर पछाडि उस्तै इक्वेल इक्वेल आइरहेछ है। फेरि 2072-73मा 16,000ले 12 महिना काम गरिसकेको छैन, फेरि 5 महिना, अब चाहिँ 7 प्लस 5 12 महिना काम गर्यो, फेरि 2,000ले बढाउने, 16 17 18,000 हुने हो। ऊ 2,000 बढाउँदाखेरि 18,000 पुग्यो, 7 महिना काम गर्ने भयो। 18,000 पछि बढाउँछु भनेको छ, बढाउँदिनँ भनेको छ। 18,000 पछि बढाउँदिनँ म भनेर त्यहाँको कामदारले, ए, के अरे मालिकले भनेको छ। अब मालिकले भनेको त कुरा मान्नु पर्यो, हो होइन? ए कहाँ कहाँ भयो? अब फेरि हेर त 18,000ले 2073 74, 18,000ले पनि कति महिना काम गर्नु पर्यो? अब चाहिँ 12 महिना भयो। बढाउँछु भनेको छ त, 12 महिना भयो। 18,000 पछि केही बढाउँछु भनेको छ? छैन भने के भयो त? बाँकी त्यही 18,000ले नै काम गर्ने भयो, 7 महिना। अब फेरि हेर त 2074-75मा गइसकेपछि 18,000 पछि बढाउँदिनँ भनेको छ, भनेपछि 18,000 इन्टु 12 नै त हुने भयो नि, हो कि होइन? 18,000 इन्टु 12 नै हुने भयो, किनभने बढाउँदै बढाउँदिनँ भनेको छ। अब त एकैचोटि 12 लेख्दा पनि भइहाल्यो। अब हेर त हामी त जान्नुपर्ने कहाँसम्म जानुपर्ने, कहाँसम्म जानुपर्ने? अब त बढाउनको लागि स्यालेरी स्केल नै बाँकी बसेको छैन। हामी त 2000 हेर त हामी 2079-80सम्म जानुपर्ने। अब बढा नै भनेको छैन भनेपछि हामी 2000 यदि यो काम नगरी बसेको छ भने 2000, तपाईँको, हरेकचोटि बढ्दै बढ्दै जाँदै पनि 2079-80सम्म पनि उसको 18,000ले नै काम गर्ने भयो, 18,000 इन्टु 12 नै। भनेपछि उसको एनुअल स्यालेरी चाहिँ हरेक वर्षको स्यालेरी चाहिँ एकैचोटि मैले किन यो गरेँ त भन्दाखेरि अब बढाउनु पर्ने पैसा छैन, 18,000 पछि बढाउने भनेको छ, भनेपछि हरेक वर्ष 18,000ले नै काम गर्ने भयो। एनुअल स्यालेरी चाहिँ 18,000 इन्टु 12 गर्दाखेरि वर्षको गर्दाखेरि रुपिस कति आउने भयो? 2,16,000 आउने भयो। ल, Since Mister Kafle is receiving last year is rupees 2061 for the fiscal year 2079-80। ल 80सम्म चाहिँ उसको 2,16,000 स्यालेरी भयो भनेर भने है, 2,16,000 स्यालेरी भयो भनेर। ल यस्तो यस्तो क्वेसन जहिले पनि 15 मार्क्समा चाहिँ, ए, 15 10 मार्क्समा चाहिँ स्यालेरी निकाल्नै पर्ने क्वेसन आउँछ है, स्यालेरी निकाल्नु नै पर्ने क्वेसन आउँछ, बुझ्ने, ठिक छ? स्यालेरी निकाल्नु नै पर्ने क्वेसन आउँछ। ल अब अलिकति तल अर्को क्वेसन है त, कस्तो रहेछ भने अब क्वेसन नम्बर 5। ल क्वेसन नम्बर 5 है त, अब फेरि हेरौँ। क्वेसन नम्बर 5, मिस्टर गौतम के भनेको छ भन्दाखेरि Mister Gautam retire from Shrawan 1, यी श्रावण 1 गतेको चाहिँ हामीले के पनि गर्न मिल्छ त, के पनि गर्न मिल्छ, श्रावण 1 गतेको ग्रेड पनि निकाल्न मिल्छ है त। एकमा जोइन भएको त 12 महिना जोइन भएको हो नि त, 12 मासी दुईटा तरिकाले गर्नु मिल्छ, हो कि होइन? श्रावण 1 गतिको ग्रेड निकाल्दा नि मिल्छ है त। 2070मा जोइन भएको उसले चाहिँ 1,97,000 after deducting the contribution of provident fund, 24,000 contribution provident fund घटाएर, ट्याक्स 39,000 घटाएर उसले रिसिभ गरेछ। दसैँ खर्च पनि एक वर्षको एक महिनाको घटाएर चाहिँ रिसिभ गरेछ भने उसको महिनाको स्यालेरी चाहिँ कति रहेछ भनेर सोध्यो। अब उसको मन्थली स्यालेरी कति रहेछ त, उसको महिनाको स्यालेरी कति रहेछ? यहाँ सुन, फेरि क्वेसन राम्ररी बुझ। क्वेसनले के भन्नु खोजेको भन्दाखेरि मिस्टर गौतम चाहिँ रिटायर भएछ, फर्स्ट राउन्ड 2070मा रिटायर भएछ। उसले चाहिँ रिसिभ गरेछ 1,97,000, जुन चाहिँ आफ्टर डिडक्टिङ घटाइवरिकन, कति घटाइवरिकन भन्दाखेरि 24,000 घटाएर, अनि त्यसपछि 39,000 घटाएर र एक महिनाको खर्च पनि घटाएर चाहिँ उसको 1 लाख कति 97,000 आएको रहेछ, रिसिभ गरेको रहेछ। उसको महिनाको स्यालेरी चाहिँ कति रहेछ भनेर सोध्यो। महिनाको स्यालेरी भनेको त उसको 1,97,000 भनेपछि यो पनि उसको स्यालेरी भयो 24,000, ट्याक्स पनि उसको स्यालेरी भयो 39,000। यो सबै जोड्नु पऱ्यो नि हो। महिनाको स्यालेरी निकाल्नुपर्छ भने चाहिँ अझ एक महिनाको त दसैँ खर्च नै आएको छ भनिसकेपछि महिनामा निकाल्नको लागि त महिनाको निकाल्नु पर्ने त अब 12 महिना भएन नि, अब 13 महिना भयो। किन एक महिना त बढ्यो नि, दसैँको खर्च पनि जोडेको छ भने त 12 महिनाको पैसा आउनुपर्ने, दसैँको खर्च पनि एक महिनाको पनि दसैँको खर्च पनि जोडेको छ भने त अब 13 महिना भयो। किनभने त उसको त इन्कम भनेको त 13 महिनाको काट्नु पर्यो नि, हो कि होइन? हो। भनेपछि सोलुसनमा मन्थली इन्कम, मन्थली स्यालेरी चाहिँ उसको महिनाको स्यालेरी भनेको उसले टोटल लिएको चाहिँ 1,97,000 लिएको रहेछ हो। उसको चाहिँ प्रोभिडेन्ट फन्ड पनि 24,000 घटाएर आइरहेको रहेछ भनेपछि उसको स्यालेरी त यति पनि, यो पनि त जोड्दो रहेछ नि त उसको स्यालेरीमा 39,000 त उसको स्यालेरीमा जोड्नु पर्यो। एक महिनाको कति निकाल्नु रे है त? मैले पहिला यहाँ तिमीहरूलाई स्यालेरी मात्रै निकालेँ, स्यालेरी चाहिँ उसको यति रहेछ, ठिक छ। एनुअल स्यालेरी, एनुअल वर्षको स्यालेरी चाहिँ उसको कति रहेछ त? यति रहेछ है त। अब यो टोटल गर त, यो टोटल गरेर कति आउँछ? टोटल गर, क्यालकुलेटर कहाँ गयो? 1,97,000 कति आयो यहाँ? मेरो स्टुडेन्टले भनिसक्यो, बरु मेरो यहाँ क्यालकुलेटर होला। भद्रबाट जोइन भएको भए दसैँ खर्च इन्क्लुडिङ गरेर 12 मन्थ हुन्थ्यो सर। हो। अब यहाँ हेर त, श्रावणमा जोइन भयो नि त, त्यही भएर पहिले यो 1,97,000 गरियो भने त एकैछिन, अनि प्लस 24,000 प्लस 39,000 2,60,000, 2,60,000 चाहिँ उसको वर्षको भयो हो। अब उसको महिनाको निकाल्नको लागि त यसमा त इन्क्लुडिङ दसैँ खर्च पनि छ नि त, इन्क्लुडिङ दसैँको पनि छ, दसैँको एक महिनाको पनि त यसैमा छ, एक महिनाको नि यहीँ छ। अब वर्षको निकाल्नु पर्यो हो, के निकाल्नु भने त महिनाको निकाल्नु पर्यो। महिनाको निकाल्नु चाहिँ के गर्नु पर्यो त? Divided by monthly salary, monthly salary. हेर त उसको वर्षको चाहिँ 2,60,000, महिनामा निकाल भन्दाखेरि त डिभाइड बाई 12 गर्नु पर्थ्यो, हो कि होइन? तर एक महिनाको खर्च पनि दसैँको खर्च पनि त यहीँभित्र छ भनेपछि उसको त 13 महिनाको पैसा आयो नि त, 13 महिनाको पैसा आयो भनेपछि डिभाइड बाई 13 गर्नुपर्छ इन्क्लुडिङ दसैँ छ भने। अब चाहिँ महिनाको आउने ल, डिभाइड बाई 13 गर्ने कति आउँदैछ? 20,000। ल उसको चाहिँ महिनाको स्यालेरी चाहिँ 20,000 रुपियाँ रहेछ भन्ने कुरा हामीले बुझिन्छ है त। महिनाको स्यालेरी चाहिँ उसको 20,000 रुपियाँ रहेछ, ठिक छ। ल